जाने दाता भन्नुहुन्छ। अरुण भोजन दिवा भोजन औषधि एक दिनभरिका जाने दाता नाउचे नगर तौले ग्रामबाट मधुले उहाँ उपासिका एनी मायाका घर परिवारद्वारा स्वर्गीय हिमलाल खराललाई उद्देश्य राखी आज उहाँको तिथिको दिन, आज तिथिको दिन हाम्रो नेपालीको भनाइले भन्यो भने आज उहाँको श्राद्धको दिन। उहाँले श्राद्धलाई ठुलो हिसाबले गर्छु भनेर यसरी शीलवनप्रस्थ शीलमा बसिएका भिक्षु सङ्घहरू र योगीहरूलाई स्वर्गीय हिमलाल खराललाई उद्देश्य राखी आज भोजन दान गर्छु। उहाँले श्राद्धको दिन पारेर यसरी आज दिनभरिको दान दिनुभएको छ। र श्राद्धको दिनमा यसरी दान गरेको यो दान मिल्छ कि मिल्दैन होला भन्ने शङ्का पनि हुन सक्छ। ग्यारेन्टी दिन सकिने चाहिँ जसले चाहिँ दान गर्छ उसलाई चाहिँ मिल्छ, तर दान लिने व्यक्तिलाई मिल्न सक्ने भवमा छन् छैनन् त्यो चाहिँ जान्न सकिँदैन। अहिले अब छुटकारा नहुन्जेल वा निर्वाण प्राप्त नहुन्जेल घुम्न पर्ने ठाउँ त 31 भुवन होइन त, 31 भुवनमा घुम्न पर्छ। निर्वाण नभेटिन्जेल निर्वाण प्राप्त नहुन्जेलसम्म निर्वाण पनि को पुग्छ भन्दा जसले चाहिँ अहिले पञ्चवर्णमा निर्वाणलाई अरहन्त ज्ञानले निर्वाणमा प्रवेश गर्न सक्छ, ऊ चाहिँ यो शरीर छाडेपछि यो शरीरको भारी बोझा बिताएपछि फेरि वापस नजन्मिने हिसाबले परिनिर्वाण हुन्छ। र निर्वाणलाई नै देख्न सकेको छैन त्यत्तिकै निर्वाण पुग्छु भनेर हुन्छ त हुँदैन। पहिला स्रोतपन्न मार्ग ज्ञान देख्न पर्यो, स्रोतपन्न फल ज्ञान। स्रोतपन्न मार्ग ज्ञान भयो भने त फल ज्ञान त अकालिको, अकालिको भनेको पर्खिन पर्दैन। मार्ग ज्ञान भइसक्यो भने फल ज्ञानको लागि भिन्दै फेरि ध्यान भावना आचरण गरिराख्नु पर्दैन। अरे मार्ग ज्ञान हुने बित्तिकै स्रोतपन्न फल ज्ञान भइहाल्छ। दुईमा सकृतगामी मार्ग ज्ञान, सकृतगामी फल ज्ञान। स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञानले के चाहिँ काम गर्छ भन्दा दृष्टि र विचिकित्सालाई हटाइदिन्छ। चार अपायको जिउ भइएको दृष्टि र विचिकित्सालाई हटाइदिन्छ। चतुःअपाय उपमुक्तो भनेर त्यो चाहिँ चार अपायबाट त्यो बच्यो। सत्काय दृष्टि विचिकित्सा भन्छ। सत्काय दृष्टि विचिकित्सालाई हटाइसक्यो, हटाइसकेको हुनाले त्यो चार अपायबाट चाहिँ बच्यो, अब कहिले पनि गिर्दैन। यो स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञानले हटाइदिन्छ। अरू तणहा यिनी लोभ दोष यिनी मोहहरूलाई हटाउन सक्दैन त भन्दा लोभ दोष मोहलाई चार भागमा एक भाग हटाएको हुन्छ। चार भागमा एक भाग हटाएको हुन्छ स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञानले। सकृतगामी मार्ग ज्ञान, सकृतगामी फल ज्ञानले चाहिँ चार भागमा दुई भाग हटाएको हुन्छ। अरे अहिले यो हटाएको चाहिँ जरै माथि गयो। यो स्रोतपन्न मार्ग ज्ञान दृष्टि र विचिकित्साको जरो माथि अब फेरि कहिले पनि हुँदैन, कहिले नहुने गरी जरो माथि। अहिले अब पृथक जन्म त यतिखेर लोभ दोष मोह यतिखेर छैन, अनुसय छ, तर कारण पऱ्यो भने फेरि पर्युत्थान बुद्धिगम भएर आउँछ, अरे ओभर भएर पनि आउँछ। तर यसरी जरै माथिसकेका व्यक्तिमा कुनै कारणले पनि उत्पत्ति फेरि हुँदैन, किन छैन जरै माथि। त्यो चाहिँ स्रोतपन्न मार्ग ज्ञान, स्रोतपन्न फल ज्ञानमा जरो माथि। सकृतगामी मार्ग ज्ञान, सकृतगामी फल ज्ञान, फल ज्ञानले चाहिँ अरे चार भागमा दुई भाग मेटाइदिन्छ, दुई भाग रहेको हुन्छ। अनागामी मार्ग ज्ञान, अनागामी फल ज्ञान पुगेपछि चार भागमा तीन भाग मेटिन्छ। अरे उसमा चाहिँ द्वेष पनि मेटिन्छ, काम राग पनि मेटिन्छ। अनि अनागामीमा चाहिँ काम राग पनि मेटिन्छ। स्रोतपन्न सकृतगामी समय गृहस्थी गर्न सक्छन्, अरे किन काम राग मेटेको हुँदैन, काम तणा मेटिँदैन। स्रोतपन्न सकृतगामी ज्ञानसम्म चाहिँ काम तणा मेटिसकेको हुँदैन। अरे हुन्छ त। अनागामीमा चाहिँ काम तणा छैन, मेटियो। अरे कामराग मेट्यो, व्यापाद भनियो, द्वेष पनि रिस पनि मेट्यो, जरो मास्यो। अनि अनागामीमा पुगिसकेका व्यक्ति गृहस्थीमा बस्दैन, गृहस्थीमा बस्दैन, पत्नी छोराछोरी लिएर बस्ने हुँदैन। यदि बस्यो भने त अनागामी होइन, अनागामीमा चाहिँ गृहस्थीमा बस्दैन। र उनीहरूलाई चाहिँ किन अनागामी भन्यो भने पुनः यो कामलोके न आगच्छति इति अनागामी, फेरि यो कामलोकमा आउँदैन।
यो देवलोकमा पनि फेरि जन्म हुन्न तिनीहरूको, मनुष्यलोकमा पनि जन्म हुन्न। ब्रह्मलोकमा पनि, ब्रह्मलोक मध्येमा पनि शुद्ध ब्रह्मलोकको एक जन्म रहन्छ। अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानमा सम्पूर्ण क्लेश मेटियो। क्लेश मेटियो भने, क्लेशवट छैन भने कर्मवट हुन्छ त? अहिले यो कर्मबाट के वटले गर्दा भएको हो? क्लेशवटका कति अङ्ग भन्नुहोस् त? ल भन्नुहोस् त के के हो? अविद्या, तण्हा, उपादान होइन। क्लेशलाई के चाहिँ निभ्यो भनेदेखि अहिले यो क्लेशले गर्दाखेरि कर्म भएको छ भने क्लेश मेट्यो भने कर्म हुन्छ त? कर्म नै छैन भने विपाक शरीर फेरि लिनुपर्छ। अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान भएमा चाहिँ फेरि शरीर अर्को जन्म छैन। अझै जन्म लिँदैछन्, अझै जन्म लिन पर्दैछ भनेर अरहन्त ज्ञान पाएका छैन। अझै जन्म लिँदैछन् भनेर अरहन्त ज्ञान पाएका हुन् त होइन। अरे म अझै पनि जन्म लिँदैछु भनेर अरहन्त ज्ञान छैन। अरे अरहन्त ज्ञान गएका फेरि जन्म लिँदैन, फेरि जन्म लिन्छन् त लिँदैन। अरे होइन, अरहन्त ज्ञान प्राप्त गरिसकेका यता निर्वाण प्राप्त गरिसकेका व्यक्ति होइन भने 31 भुवनमा घुम्नुपर्छ। अनि यो 31 भुवनमा पनि अहिले गरिएको यो कुशल पुण्य यहाँ उद्देश्य राखेर गरिएछ, स्वर्गीय हिमलाल खराललाई उद्देश्य राखेर कुन भवमा पुग्यो भन्ने कुरा जान्न सकिन्छ त? सकिँदैन। यदि मनुष्य लोकमा फेरि मनुष्यमै जन्म लिए भन्नु भयो भने तिनलाई यहाँबाट श्राद्ध गरेर मिल्दैन। जसले गरेको छ उसलाई मात्रै मिल्छ। किन माताको गर्भवासमा यता गरेको पुण्य थाहा हुन्छ त? अनि माताको गर्भबाट मनुष्य भइसके पूर्व जन्मको थाहा हुन्छ त? अनि यिनी मेरा पूर्व जन्मका छोराछोरी हुन्, मलाई श्राद्ध गर्दैछन् भन्ने थाहा हुन्छ त? थाहा नभएपछि आफ्नो कुशल, आफ्नो नाममा गरेको कुशल आफूलाई थाहा छैन भने त्यो पुण्य मिल्दैन। यदि नरकमा भोग गरिरहेका छन् भने पनि मिल्दैन। नरकमा भोग गरिरहेका छन् भने त्यहाँ यहाँबाट दिएको पुण्यहरू, यहाँबाट दिएको भोजनहरू लिन सक्छन् त? सक्दैनन्। उहाँ आगा गहिरो खान परिरहेको हुन्छ नरकमा। र अनि यता नरकबाट पनि फेरि पशुमा पुगेका छन् भने पनि मिल्दैन। मिल्छ त? मिल्दैन। देवलोकमा पुगेका छन् भने पनि देवताको रमी त्यहाँ भुलेका हुन्छन्। देवताको रमी त्यहाँ भुलेका हुँदाखेरि यता आउने ट्याम पनि तिनीहरूलाई छैन। छ त? प्रेतमा रहेछन् भने चाहिँ सबै प्रेत होइन, वैमानिक प्रेतहरू। वैमानिक प्रेतहरू कोही आँट गर्दै घर घर घरका छेउछेउ यसरी घुम्ने प्रेतहरू हुन्छन् कि होइनन्? हो, ती प्रेत वैमानिक प्रेत रहेछन् भने तिनीहरूलाई चाहिँ मिल्न सक्छ। अरे के चाहिँ मिल्छ भने आफूले दिएको भोजन मिल्छ त भन्दा भोजन मिल्दैन। आफूले दिएका वस्त्रहरू मिल्छ त भन्दा मिल्दैन। आफूले दिएको पुण्य मात्रै मिल्छ। त्यसो हुँदा पितृलाई उद्देश्य राखेर पुण्य गर्नु भनेर त्यो पुण्यलाई बाँटिदिने, तपाईँलाई यो भोजन लौ खानुहोस् भनेर दिने भने खान सक्दैन, तिनीहरूको आहार त होइन, खान सक्दैन त? तपाईँलाई दिएको यो भोजन लौ खानुहोस् भनेर दिने भने दिन सक्दैन। यिनी वस्त्र तपाईँलाई दिएको लैजानुहोस् भने लान सक्छन् त? सक्दैन। प्रेतमा वस्त्र छैन, नाङ्गो फुतुङ्गे भएर दुःख पाएर भित्र आगोले जलाइरहेको हुन्छ। कतिखेर शान्ति भन्ने छैन, भोक पियासले मात्रै सताइरहेको छ, जलाइरहेको छ, शान्ति एकछिन पनि छैन। यदि उनीहरूलाई पानी पिउन हुने भनेदेखि खोलाको पानी सबै उनले पिउन सक्थे, तर त्यो पानी पिउन पनि उनीहरूलाई हुँदैन। उनीहरू जहाँ ती प्रेतहरू गयो भने पानी सुक्छ। पानी साँच्चै पानी सुकेको हो त भन्दा होइन, उनीहरूको दृष्टिमा पानी छैन। उनीहरूको दृष्टिमा पानी, उनीहरूले उगाउँदा पानी आउँदैन। उनीहरूले मेरा पहिला मैले कमाएका धन सम्पत्ति छ, मेरा वस्त्रहरू छन् भनेर आएर निकालेर लान सक्छन् त? सक्दैन। उनीहरूले त्यो लगेर के चाहिँ सक्छन् भन्दाखेरि आज गरेको यो कुशल पुण्य चाहिँ स्वर्गीय फलाना उद्देश्य राखेर गरिएको यो कुशल पुण्य तपाईँको हो, यो कुशल पुण्य तपाईँलाई बाँटिदिन्छौँ लिनुहोस् भनेर पुण्य बाँटिदिँदाखेरि अनि त्यो पुण्य बाँटेको बेला सुन्न पायो भने तिनले लिन सक्छन्, नत्र लिन सक्दैन। र पुण्य गर्ने व्यक्तिलाई त पुण्य मिल्छ कि मिल्दैन? जसले दान गर्यो दान गर्नेलाई त पुण्य मिल्छ। स्वर्गीय उद्देश्य राखेर दान गरे पनि, केही उद्देश्य नराखिकन आफूलाई निर्वाणको उद्देश्य राखेर दान गरे पनि यो दानको पुण्य त दान गर्ने व्यक्तिलाई त मिल्छ। दान लिने व्यक्तिलाई चाहिँ उता उद्देश्य राखेका व्यक्तिलाई चाहिँ उद्देश्य राखेका व्यक्तिलाई मिल्ने पनि छ, नमिल्ने पनि छ। त्यसो हुँदा त्यो मिल्न नमिल्न आफूले जानेन, त्यसो हुँदा नजानेको हुँदा नगर्नु त भन्दा गर्नु कुन भावमा छन्। यदि पुण्यलाई लिन सक्ने भावमा रहेछन् र आफूले पुण्य गरेर विभाजन गरिएन भनेदेखि ती सधैँ प्रेतमै रहिरहन्छन्, छुटकारा भन्ने उनलाई छुटकारा जति हुन सक्दैन। पुण्यलाई लिन सक्ने भावमा भइ भइ धेरै समयसम्म प्रेतमा बस्न पर्यो भने दुःख भयो कि भएन? त्यसो त पुण्यलाई लिन सक्ने छन् भने पुण्य दिइहाल्ने। यदि पुण्यलाई लिन सक्ने छन् छैनन् थाहा छैन, तर यसरी उद्देश्य राखेर पुण्य गर्दैन, लिन सक्ने भावमा रहेछन् भने प्रेतबाट छुटकारा हुन्छ। त्यो पुण्यलाई मिल्ने बित्तिकै प्रेतबाट छुटकारा हुन्छ, प्रेतबाट छुटकारा हुन्छ। अनि आफूलाई चाहिँ के उद्देश्य राख्नु त भन्दा यो कुशल पुण्यको प्रभावले आफूलाई चाहिँ निर्वाणको उद्देश्य राख्नु। भगवानले पनि सत्पुरुष दान भन्नुभएको छ। सत्पुरुष दानमा पाँच प्रकारका बताउनु भएको छ। पाँच प्रकारकामा पाँचवटै त भन्न टाइम पाइन्न, किन भन्दा योगीहरू भोकाउनुहुन्छ, किन धेरै लामो आउने योगीहरू के हुनुहुन्छ? सत्पुरुष दान पाँच प्रकारको भगवानले बताउनु भएको छ। श्रद्धाय दानं देति, सकर्च दानं देति, कालेन दानं देति। श्रद्धाय दानं देति, दानं दान देति दिँदाखेरि श्रद्धाय श्रद्धालाई प्रमुख राखेर, श्रद्धालाई विशेष राखेर दान गर्नु। करले दान गरेको चाहिँ श्रद्धा छैन। दान गर्नु छ भने श्रद्धा प्रमुख राखेर चाहिँ श्रद्धाले मात्रै दान गर्नु अरे। श्रद्धा छैन भनेदेखि जबरजस्तीको दान, श्रद्धा छैन भनेदेखि त्यो दान कस्तो खाले हुन्छ भन्दा उपमा ऐना, ऐना भन्ने जान्नु छैन, हेर्ने ऐना हो। त्यो ऐनामा सबै मैलाले भरिएको छ। मैलाले भरिएको बेला गएर हेर्ने भने आफ्नो अनुहार त ऐनामा देखिन्छ त? किन देखिन भन्दा मैलाले छोपियो, अरे मैलाले छोपिएको हुँदाखेरि त्यो ऐनालाई हेर्ने भने आफ्नो अनुहार देख्न सकिँदैन। श्रद्धा भन्ने कस्तो भन्दा मैला अलिकति पनि नभइएको सङ्लो ऐना जस्तो मन हो। श्रद्धा सङ्लो मन हो। श्रद्धाको स्वभाव सङ्लो स्वभाव छ। क्लेशको स्वभाव मैला स्वभाव छ। अरे श्रद्धाको स्वभाव सङ्लो स्वभाव छ, क्लेशको स्वभाव चाहिँ मैला स्वभाव छ। जस्तै कि सेतो वस्त्रमा आफूले जस्तो लेख्छु भने पनि हुन्छ कि हुन्न? हुन्छ। जस्तो रङ्गाउँछु भने पनि हुन्छ। यदि सेतो वस्त्र होइन भनेदेखि आफूले जस्तो बनाउँछु भने, जस्तो लेख्छु भने, जस्तो रङ्गाउँछु भने हुन्छ त? हुँदैन। त्यस्तै पवित्र यो सङ्लो मनमा आफूले पुण्यहरू, सङ्लो मनमा पुण्यहरू जस्तो पुण्य गरे पनि पुण्य पवित्र भएर जान्छ। यदि धमिलो छ, मन पवित्र छैन, धमिलो छ, मैला लागेको छ भनेदेखि आफ्नो पुण्य त्यो पवित्र सङ्लोमा पुग्न सक्दैन। सक्छ त? सक्दैन। त्यही भएर भगवान श्रद्धाय दानम देति अरे श्रद्धालाई प्रमुख राखेर चाहिँ दान गर्नु। श्रद्धालाई भने विश्वासले आफू आफूले धर्मलाई राम्रो गरेर बुझेर, धर्मलाई चिनेर, दानको फललाई बुझेर आफूले यसरी दान गर्ने भने बल्ल त्यो दान पवित्र हुन्छ। कोही कोही थिए भगवानको पालामा, पहिला भगवान नहुँदै पनि एक उपासक अपुत्रको उपासक अरे, तिनको नाम अपुत्रको उपासक भनेको छ। कस्ता हुन् भने बुझ्नुभयो होइन? सन्तान नभएका उपासक, छोराछोरी नभएका उपासक। त्यो घरमा प्रत्येक बुद्धहरू भिक्षाटन गइराख्नुहुन्थ्यो, दान गर्ने तिनले जानेका थिएन। एक दिन पनि दान गर्ने थिएन, एक दिन पनि दान गर्ने थिएन। दिनु भनेपछि तिनलाई लोभले पहिले जितिहाल्थ्यो। धेरै लोभी थिए। कस्तो थिए? धेरै लोभी थिए। तिनको नाम चाहिँ के हो? अपुत्रको के प्यारो हुन्छ अरे? अहिले साँच्चै नै हो, किन प्रमाण पनि छ, जातकको भेटिन्छ। धेरै लोभीले दान गर्ने कहिले गर्न जानेका थिएन। जब दान गर्ने जानेका थिएन तर भिक्षाटन चाहिँ प्रत्येक बुद्ध गइराख्नुहुन्थ्यो। एक दिन हुन गएको फेरि ठिक्क उनले पनि भात खाइसकेर सबैले परिवारले भात खाइसके, अनि सकेर अनि त्यहाँ यसो बाहिर बसेको बेला प्रत्येक बुद्ध ठिक्क उम्रिनु भयो। यतिखेर त हामीले जुन पवित्र आहार छ दिइसक्यौँ, अलिअलि रुवा गएको त केही हुन्न त्यो त भनेर अनि भित्र उनकी उपासिकालाई है त्यहाँ बाहिर प्रत्येक बुद्ध उभिरहेका छन् हेरेर दान गर्दै भने हिँडी पनि आए बसेन। उनकी उपासिका चाहिँ श्रद्धालु थिइन्, तर उनका पतिले धर्म अब केही पनि नजान्दा श्रद्धा नहुँदाखेरि लोभले भरिएका कहिले दान गर्ने मौका मिल्ने थिएन। आज त उनका उपासकले ए भित्र के छ हेरेर दान गर्दै यहाँ प्रत्येक बुद्ध उभिराख्नु भएको छ भने हिँडी पनि आए। अनि उपासिकाको मनमा कहिले दान गर्दै भन्ने शब्द यहाँको मुखबाट थिएन। आज यो बाणी कहाँबाट आयो, के भएर आयो, आज हाम्रो पतिलाई के भएछ, छक्कै पऱ्यो। अनि त्यहाँ एकैचोटि प्रत्येक बुद्धलाई पाल्नुहोस् भन्दै पाल्नुहोस्, प्रत्येक बुद्ध भन्दै आसनहरू जग्गाहरू दिन्, जग्गाहरू बनाए।
अनि यसो गरेर आफ्ना बुढा पनि गए, मौका मैले रोए परेको कहाँ दान गर्छु र उपासिकालाई, उनी त श्रद्धालु छन्, उनी त श्रद्धालु छन्। अनि उत्तिखेर पवित्र भोजन बनाइहाले, पण्डित भोजन पालीमा पवित्र भोजन बनाएर चाहिँ, पवित्र बनाएर आफूले सधैँ खाने भन्दा अझ मिठो बनाएर चाहिँ राम्रो बनाएर चाहिँ अनि भिक्षा पात्रमा दान गरिदिन्छन्। प्रत्येक बुद्ध पनि भोजन पात्र बोक्नुभयो, हिँड्नुभयो। अनि अलिक पर पुग्यो, उनी फर्केर आए। यिनी प्रत्येक बुद्ध आए, दान मिल्यो कि मिलेन को नि मेरो घरमा रोए परेको थियो कि थिएन उनको मनमा, त्यही पनि के चाहिँ दान गरी भन्ने मनमा चाहिँ अझै जस्तो त्यो लोभ होला चाहिँ अझ दान गर्दा पनि एउटै घर परिवारमा पनि मिल्दैन, मिल्छ त मिल्दैन। कसैले दान गर्नु, कति चाहिँ दान गर्नु, कति लेखाइ कति हाली भन्ने पनि कोही कोही हुन्छ कि हुन्न। कसैको श्रद्धा तेज हुन्छ, कसैको श्रद्धा कमजोर हुन्छ। कमजोर हुँदाखेरि श्रद्धा तेज भएर दान गर्दाखेरि उता यसो अलिकति टार्दै पनि त हुन्थ्यो भन्ने भएको हुन्छ, उता धेरै दान गरिदियो भन्दाखेरि भित्रभित्र चित्त नबुझेको पनि हुन सक्छ कि सक्दैन। यहाँ कोही कोही घरमा, सबैको घरमा त हो त, कोही कोही घरमा त्यो पनि हुन सक्छ। कोही श्रद्धामा तेज छन्, कोही लोभमा तेज छन्। अनि त्यो उपासिकाले पवित्र भोजन दान गरिसकेको हुँदाखेरि त्यही पनि के चाहिँ दान गरी चाहिँ उनको मनले मानेन, तँलाई राम्रै भोजन मिल्यो खै के मिलेछ भनेर भिक्षापात्र खोलेर पनि हेरिगए। त्यस्ता हुन्छन् कोही व्यक्ति। धन्न अहिले त हामी भिक्षा ढुन्ने गर्दा भिक्षापात्र खोलेर हेर्ने त छैन। भिक्षापात्र खोलेर हेरिगयो, हेर्दा हेर्दा भोजन अति राम्रो छ, अल्लु यति पवित्र भोजन मैले त रोएको दिन्छु कि भनेर भनेको त यसले बर्बाद पारी उनलाई चित्त बुझेन। यति पवित्र भोजन हेर त, अन्तिम भन्ने मेरा घरका कामवालालाई दिने भने काम त अलि राम्रो गर्थे अरे, अन्तिम भन्ने भने घरका कामवालालाई दिने भने काम त अलि राम्रो गर्थे, आज हेर त यिनलाई न यिनले केही काम गर्नुहुन्छ, उनको विचारमा आयो कि आएन, न यिनले केही काम गर्नुहुन्छ, न घरमा केही सघाउँछ, आज यिनलाई चाहिँ यति पवित्र भोजन। अनि त्यहाँ एकै त्यो उनी चाहिँ भिक्षापात्र बन्द गरेर एकै रिस उठेको हिँडाइ कस्तो हिँड्ने होला, सिधै घर आएर अनि त्यहाँ चौकामा उनको पत्नीले काम गर्दैछन्, मैले त रोए परेको दान गर्नु भनेको किन त्यस्तो दान गरेँ। अनि त्यहाँबाट घरमा सुरु भयो, घरमा चाहिँ पति पत्नीको झगडा सुरु भयो। त्यो झगडा त के के हो भन्ने कुरा त भन्न पर्दैन, तमहरूलाई पनि अनुभव भएकै होला, घरको झगडा त थाहा छ होइन। अहिले अब त्यहाँ त्यसरी झगडा सुरु भयो दुईजनाको, तर प्रत्येक बुद्धलाई भोजन मिल्यो, उनलाई पुण्य मिल्यो, त्यो उपासिकालाई उपासकलाई चाहिँ सुरुमा त रोएपरको भए पनि अलिकति हीन पुण्य त थियो, तापनि अहिले पछिबाट फेरि अपरा चेतना बिग्रेर उनको सकियो। तर उनकी पत्नीले चाहिँ श्रद्धाले दान गरेन कि गरेन, एकछिन टन्टा गरे तापनि आफूलाई यताको पुण्य त उनीलाई त मिलिरहेको छ। त्यही भएर भगवान्ले श्रद्धाय दानम देति अरे, श्रद्धाय श्रद्धाले दान गर्नु पर्यो। जस्तै कि ऐना अलिकति पनि मैला छैन भनेदेखि अनुहार हेर्दा उज्यालो राम्रै देखिन्छ, जहाँ हेरे पनि देख्न सकिन्छ। मैलाले भरिएको ऐनामा हेर्ने भने अनुहार देख्न सकिन्न अरे। त्यस्तै श्रद्धाले पवित्र भएको मनमा, पवित्र भएको मनमा कुशलहरू पुण्यहरू हो भने त्यो पवित्र मनमा त्यो पुण्य छापिन्छ कि छापिन्न? क्लेशले भरिएको मनमा हो भने पुण्य राम्रो भएर छापिन सक्छ त? सक्दैन। त्यसकारणले दान गर्दाखेरि लोभलाई हटाएर श्रद्धालाई प्रमुख राखेर दान गर्नु, श्रद्धालाई प्रमुख राखेर दान गर्नु। अब कसैले सुरुमा त म यो चिज दान गर्छु भनेर सुरु गरे, दान गर्दा गर्दै आफूले निमन्त्रण गरेका परिषदहरू धेरै बढेर आए, आफूले अड्कले भन्दा धेरै सकिन थाल्यो, अनि कर्जा माग्न पर्ने पुग्यो, खै एकछिनलाई भन्यो। अनि त्यहाँ गर्दा गर्दै र त यसरी आएका अनि झिझो मान्नेतिर पनि उसरी पुग्यो भने श्रद्धा के हो? श्रद्धा कमजोर हुँदै गयो, श्रद्धामा मैला लाग्न थालिगयो। त्यसो भए पुण्य मनमा मैला नलाग्नु पर्यो। पूर्व चेतना अपरा चेतना, पूर्व मुञ्ज अपरा तीन चेतना नै पवित्र बनाउनु पर्यो। दान नगर्दै दान गर्छु भन्ने पूर्व चेतना, दान गर्छु भन्ने पूर्व चेतनामा अलिकति लोभ आउन नदिकन दान गर्नु। उपमा आफूलाई धेरै दान गर्दाखेरि लोभ आउँछ कि जस्तो छ भने लोभ नआउने जति दान गर्नु, ठिक्क दान गर्नु। पवित्र दान नै उत्तम दान होइन त। धेरै गरेर पुरा लोभले बल्ल बल्ल करले गरेर धेरै दान गरेको त्यो दान उत्तम हो त। त्यसो हो त लोभलाई आउन नदिकन आफूले जति आफ्नो मनले सकिन्छ हो त्यो श्रद्धाबाट पवित्र मनले चाहिँ दान गर्नु पर्यो। हो यो दान गर्छु भने पूर्व चेतना पनि पवित्र हो, पूर्व चेतना पनि पवित्र हो। हो यो पवित्र भयो भने लोभ आउन पाएन, लोभ आउन पाएन भनेदेखि मन पवित्र भयो कि भएन?
अनि दान त गरियो, दान गरेको यो पुण्यले मलाई देवलोकलाई यस्तो अर्को जन्ममा मलाई यस्तो पुण्य मिल्छ, यो पुण्यले गर्दा यस्तो धन सम्पत्ति धनी मानी हुन्छ, यस्तो हुन्छु, यो दानको प्रभावले म अर्को जन्म भन्यो भने अर्को जन्मको लोभ आयो कि आएन? पवित्र मनमा के आइदियो? लोभ आयो। ऐनामा मैला लाग्यो। ऐनामा के भयो? मैला लाग्यो भनेपछि उही ऐनाको त्यो पवित्र स्थानमा गएर दानको पुण्य छापिन पाउँछ त? त्यही भएर अर्को जन्मको आफूलाई मिल्ने फल अर्को जन्ममा यस्तो उस्तो भने त्यो लोभले पनि नतानिनु अरे, लोभले पनि नतानिनु अरे। अनि लोभले पनि नतानिनु मत्सर्य भन्ने, दान गर्दाखेरि मत्सर्य डार पनि नहोस् अरे। दान गर्दाखेरि के नहोस्? डार पनि नहोस् अरे। त्यसो हुँदा कोही कोही व्यक्तिमा हुन्छ, फल्नाले दान गरेको यति, फल्नाले के हो त्यत्रो कमाएर पनि यति, मैले त यसरी दान गर्छु भनेर अभिमान पनि नचढाउनु। अभिमान चढाइदियो भने पवित्र मनमा गएर अभिमानको क्लेश बस्यो। पवित्र मनमा गएर के बस्यो? अभिमानको क्लेश बस्यो। यसले यति गरेको, त्यसलाई मैले जित्छु, त्यसलाई मैले जित्छु भनेर अभिमान चढाएर गरियो, दान त गरियो, तर मन कस्तो भयो? क्लेश भयो। श्रद्धा पवित्र भयो कि अभिमानले भरियो? भगवानले पुण्य कस्तो भन्दा यो चेतना पवित्र मनमा छ। अहिले पवित्र मन नै अभिमानले भरियो भनेदेखि पुण्य गयो आफ्नो त अभिमानमा गएर छापिन पुग्यो, यता पवित्र श्रद्धामा पुग्यो त पुगेन। त्यही भएर पवित्र दान गर्न पनि जान्नुपर्छ, योगीहरू जान्नुपर्छ यो वर्षमा। त्यही भएर योगीहरूले अहिले ध्यान शिविर गर्दाखेरि अहिले पुण्य कुशल पुण्यहरूको विषय सबै बुझ्नुपर्छ। यदि ध्यान शिविर गर्दा धर्म श्रद्धा त भयो, मार्गमा श्रद्धा भयो, भगवानमा धर्म सङ्घमा श्रद्धा भयो, दान गर्ने इच्छा भयो, तर दान गर्न भाँते पुगेन भने पनि फेरि आफूले दान गर्न भाँते पुगेन भने पनि पवित्र दान भइँदैन। पवित्र दान भइँदैन भने पवित्र फल मिल्छ त? पवित्र अनुसारको फल मिल्दैन। त्यसो भए दान पवित्र हुन जरुरत छ। दानमा अभिमान पनि नहो, अभिमान पनि दानमा अभिमान पनि नहोस्। दान गर्दा गर्दै अभिमानले अलि धेरै दान गरियो, धेरै दान गरेर पछि आफ्नो काम कारबार अलिकति बिग्रेर मैले त्यत्रो दान गरेँ, यति गर्दै भइ त हाल्यो, त्यत्रो दान गरेको भनेर पछुतो पनि नआओ। पछुतो आयो, दान गरिसकेर पछुतो आयो भनेर अपराध चेतनामा गएर मैला भयो। के भयो? कहिले पनि आफ्नो कुशल पुण्यलाई सम्झने बित्तिकै मन पवित्र रहन्छ, मन खुसी हुन सक्छ। आफूले कुशल नगर्दै कुशल गर्छु भनेको बेला पनि मन खुसी हुन सक्छ। अहिले कुशल पुण्य गर्दै गरेका बेला पनि मन खुसी भएर कुशल पुण्य गर्न सक्छ, श्रद्धा प्रीति हुँदै। अनि जब कुशल पुण्य गरिसकेर गरिसकेको पुण्यलाई जति सम्झ्यो उति मन खुसी नै भएर बस्न सक्छ अरे। मैले त्यतिखेर त्यत्रो गर्दै नि यति चाहिँ गरेको भइ त हाल्छु, अहिले यति गर्दाखेरि मैले यतिखेर काम बिग्रेको बेलामा भन्ने त्यता गयो भने मन फेरि त्यसमा अश्रद्धा घुस्यो, मत्सर्य घुस्यो। मत्सर्यले गर्दा मनलाई अपवित्र बनाइदिन्छ। के बनाइदिन्छ? भगवानले के भन्नुभयो त भन्दा श्रद्धाय दानं देति। दान भनेको अरूलाई देखाउन गरेको पनि होइन हो त, तमभन्दा म के कम्ती भएर गरेको पनि होइन, अरूलाई देखाउन गरेको होइन, तमभन्दा म के कम्ती भएर गरेको पनि होइन अरे। अनि अर्को अर्को जन्ममा सुख सम्पत्ति धन सम्पत्ति धेरै मिल्न गरेको हो त, धेरै मिल्न पनि नगराउनु अरे। यदि अर्को जन्म धन सम्पत्ति धेरै कमाउन पाऊँ भनेर चाहिँ दान गरे पनि धन सम्पत्ति त मिल्छ, तर धन सम्पत्ति त मिल्छ, निर्वाणलाई मिल्दैन। किन? पवित्र दान भएन। निर्वाणलाई मिल्ने भने पवित्र दानले मात्रै मिल्छ, पवित्र पुण्यले मात्रै निर्वाणलाई अहिले सहयोग गर्छ। हो यो अपवित्र पुण्यले निर्वाणलाई सहयोग गर्छ त गर्दैन। अर्को अर्को जन्ममा धनी मानी हुन, यस्तो हुन र उस्तो हुन पनि नगर्नु अरे। अनि एउटामा अभिमानले पनि नगर्नु, मत्सर्य डाललाई आफै तारेर पनि नगर्नु अरे। अनि दान गर्दा गर्दै अनि आफूले काम गर्दा गर्दै भने जस्तो भनेर यता झर्किने उता झर्किने यता रिसा उता घरमा टन्डा गर्दै पनि नगर्नु। कोही व्यक्तिहरू घरमा कार्य गरे यदि कति देरी गर्यो भने उता रिसाएको छ उता रिसाएको छ, त्यस्तो खाले पनि हुन्छ भन्न, त्यो खाले पनि नहोस्, मन पवित्र नै हो। त्यसलाई भन्नुभयो भगवान्ले श्रद्धाय दानं देति। कसो अरे? सक्कच्च दानं देति अरे दुईमा के भनेको छ? सक्कच्च भनेको गौरवको साथमा दान गर्नु अरे, गौरव राखेर दान गर्नु। केलाई गौरव राख्नु भन्दा दान लिने व्यक्तिमा गौरव राख्नु, दान गर्ने वस्तुमा पनि गौरव राख्नु, दान लिने व्यक्तिमा पनि गौरव राख्नु, दान गर्ने वस्तुमा पनि गौरव राख्नु। यदि दान लिने व्यक्ति आफ्नो घरमा आफू बसेको कुर्सीबाट उठेकै छैन भनेदेखि गौरव भयो त? गौरव भएन।
अनि आफू बसेर बस्नुहोस् न भनौँ, आफू त जग्गा छोड्ने हिसाबै छैन। दान लिने व्यक्ति आफ्नो घरमा आइपुगे भनेदेखि तल्लो बन्ने जुरुक्क उठ्नु पर्यो, उठेर माथि आसन दिनु पर्यो, राम्रो पवित्र आसन दिनु पर्यो। यदि कुर्सीमा भने कुर्सीमा राखेर आफू तल, यदि कुर्सी छैन भने पनि भुइँमा यत्तिकै तल हो भने पनि राम्रो आसन ओछ्याएर आफू अलि तलतिर अलि होचामा त्यसरी गौरव राख्नु पर्यो। सकच्च दान देती, गौरव राखेर दान गर्नु। दान लिने व्यक्तिमा गौरव हुनुपर्छ कि पर्दैन? दान लिने व्यक्तिमा गौरव राख्नु पर्यो। यदि दान लिने व्यक्तिमा आफूले कति आए पनि यिनलाई हटाइदिइहाल्नु पर्यो, यति मात्र सरल सरल जानु जानु तपाईँहरू भनेर पनि त्यो खाले पनि नगर्नु पर्यो। त्यो गौरव भएन, त्यो गौरव भएन। त्यसो हुँदा दान लिन आयो भने आफूले तल्लो पनि टोपी लगाइएको छ भने टाउको टोपी झार्नु पर्यो, यदि बाटोमा खाना लगाइएको छ भने खाना खोल्नु पर्यो, खाना खोल्नु पर्यो। अलिकति यस्तो ठाडो बनाएर यस्तो नगरिकन अलिकति त शिर निहुराएर पनि गौरव त राख्नु पऱ्यो भएन, अलिकति शिर निहुराएर पनि गौरव राख्नु पर्यो, तल्लो पनि हात जोड्नु पर्यो। हो त्यति गौरव राखेर दान गर्नु हो। त्यो गौरव राखेर दान गर्दा त्यो श्रद्धाले यो गौरवले गर्दा कायालाई पनि पवित्र गराउँछ गराउँछ। अनि वस्तुमा पनि गौरव राखेर, वस्तुमा पनि गौरव राखेर दान गर्ने वस्तु भनेर गौरव नराखिकन एक्कासी बन्द गर्नु राम्रो, त्यसलाई चाहिँ शुद्ध हिसाबले राखेर पवित्र हिसाबले दान गर्नु अरे। वस्तुमा पनि गौरव हुनुपर्छ भन्नु। सकच्च दानम देती अरे, श्रद्धाय दानम देती, सकच्च दानम देती, कालेन दानम देती अरे। कालेन दानम देती, कालेन भनेको त बुझ्नु होइन, काल भनेको के हो? समय। समय अनुसारले दान गर्नु। कालेन दानम देती, समय अनुसार दान गर्नु। यदि अब ठन्डाको समय हो, पुसमाको समय हो, रातिको टाइममा गएर भन्दा क्षय दिइदिनुहोस् भनेर दान गरेर हुन्छ त? अब त्यो ठन्डा महिनामा त्यो क्षय भनेर त्यो रातिको टाइममा दान गरियो भनेदेखि त्यतिखेर रातिमा उहाँलाई बाधा गर्छ, त्यसले बिगार गर्छ। हो त्यो दान समयको दान भएन। कालेन दान देती, समयको दान हुनुपर्छ अरे। यदि अहिले अब यतिखेर अशोक पूर्णिमाबाट उता कार्तिक पूर्णिमासम्म अहिले यो कठिनको समय हो। कठिनको समय यो एक महिनाभित्र कठिनको समय हो। अहिले यो बेलामा कठिनहरू गरेको यो कालो दान हो। यदि अब यो बर्खवास सुरुबाट बर्खवास अन्तिमसम्म यो बर्खवास दान भनिन्छ। बर्खवासको टाइममा यो चिवर दान यो कालो दान हो। यदि अब ठिक्क उसलाई आवश्यक परेको चिज आवश्यक परेको बेलामा दान गरिएको कालो दान हो। उसलाई भरे पूर्ण छ थुप्रिरहेको छ, त्यसैमाथि आफूले जति थुपार्यो भने कालो दान भयो त भएन। के आवश्यक छ त्यसलाई हेरेर, कुन समयमा के आवश्यक पर्छ त्यसलाई बुझेर, समय आएर समय बुझेर दान गर्नु। यदि कोही परदेशी हिँड्ने बेला बाटोमा हिँड्दाखेरि के आवश्यक पर्छ, के चाहिन्छ, ठिक्क त्यो चाहिने कुरालाई विचार गरेर दान गरिएको कालो दान। के दान हो? अब भोकाएर आएका छन्, त्यो बेलामा आफूले भोजन दान गरियो भने पनि के दान हो? कालो दान। अहिले योगीहरूको भोक लाग्ने समय हो कि होइन? यतिखेर भोक लाग्ने समय हो कि होइन? यतिखेर भोजन दान गरेको के दान हो? कालो दान। अनि आज 11 बजीतिर लिनुभएको, भोलि बिहानसम्म हुँदाखेरि बिहानै राति नै भोक लागेको हुन्छ कि होइन? भोक लागेको समयमा अरुण भोजन दान गरेको अरू कालो दान हो? कालो दान। काले न दान देती। अहिले किन भोक लाग्ने समयमा ठिक्क भोजन दान गरेको यो कालो दान। त्यसो हुँदा आफूलाई तिर्खा लागेको समयमा तिर्खा लागिरहेको छ, त्यो बेलामा पानी दान गरेको भने के हो? कालो दान। आवश्यक परेको बेलामा दान गर्नु। जसलाई लाउने वस्त्र पनि छैन त्यो व्यक्तिलाई लाउने वस्त्र दान गरिएको कालो दान। जसलाई थुप्रेको छ उसलाई तपाईँको लागि लसाउने आइदिएको भनेर त्यो पनि थुप्रेमाथि थुपारेको मात्रै हो, त्यो कालो दान हो त। आवश्यक परेको बेलामा आवश्यक परेको चिज दान गर्नु। आवश्यक परेको बेलामा आवश्यक परेको चिज दान गर्नु। यदि ठन्डामा ठन्डा समयमा कस्तो चिज ठिक हुन्छ, गर्मी समयमा कस्तो चिज ठिक हुन्छ, हो त्यो कुरालाई छानबिन गरेर विचार गरेर उहाँलाई साँच्चै नै काम लाग्ने हिसाबले, उहाँको लागि साँच्चै नै कल्याण हुने हिसाबले यसरी काल समय हेरेर दान गरिएकोलाई कालो दान भनिन्छ। के हो? कालो दान भनिन्छ। त्यसो भए कालेन दान देती, समयले दान गर्नु। कसरी दान गर्नु? समयले दान गर्दाखेरि चाहिँ विशेष गरी क्लेश नआओस्, यो चाहिँ बहुत ज्यादा जरुरी। क्लेश दान गर्दाखेरि क्लेश आयो भनेदेखि, क्लेश आयो भनेदेखि आफूले गरेको अरू भनेको कर्म हुन्छ, कर्म पनि वर्त, कर्म वर्त। यता क्लेश पनि अरू हो कि वर्त हो, कर्म पनि विपाक पनि वर्त भनेको के हो?
घुम्नु, वट्ट भनेको के हो? घुम्नु। अहिले यहाँ क्लेश भयो। यदि आफूले गर्दाखेरि यसरी काम, क्रोध, लोभ, मोह, माया, डाँड आरी हो यिनीको साथमा गरियो भनेदेखि वट्ट आइगयो, क्लेश वट्ट आइगयो। हो, क्लेश वट्ट आयो, दान त गरियो, कुशल कर्म त गरियो, तर त्यो कुशल कर्म पनि के भइदियो? वट्ट भइदियो। कुशल कर्म पनि के भइदियो? फेरि मनुष्यलोक देवलोकमा फेरि जन्म मृत्यु हुने वट्ट भइदियो। अहिले विपाक वट्ट भने यहाँ शरीर पूर्व जन्ममा पनि तपाईँ हामीले दान पुण्य त गरियो, हो यो दान पुण्य गरियो, तर त्यो पुण्य के भइएको थियो? वट्ट भइएको थियो। यो वट्ट केले गर्दा भएको? क्लेशले गर्दा भएको। हो यो क्लेश वट्टले यहाँ त पुण्य कर्म त गरियो, कर्म वट्ट भइदियो। अहिले विपाक शरीर मिलेको मिलेन? विपाक वट्टमा कति अङ्ग हुन्? कति अङ्ग हुन्? 8 अङ्ग, 8। अहिले यो कोठालाई बताउँदाखेरि तपाईँले 5 भन्नुभयो पञ्चखण्डलाई। हुन्छ, यही कोठामा 8 अङ्ग छ, यही कोठामा पनि 8 अङ्ग छ कि छैन? यहाँ विज्ञान भने यो अरू के जाति हो, जाति पनि हो, उपपत्तिमा पनि विज्ञान छ कि छैन? जाति पनि हो, उपपत्ति पनि हो। अहिले विज्ञान नाम सलातन फस वेदना यिनी 5 अङ्ग भयो। अनि यसमा जाति, यो जाति हो, उपपत्ति भव पनि हो। अनि यसमा जरामरण छ कि छैन? अरू यो पञ्चखण्डभित्र के छ? जरामरण छ। त्यसो त हो यिनी 8, यिनी चाहिँ विपाक वट्ट। अरे विपाक वट्ट। अहिले मनुष्य भने पनि देवता भने पनि वट्टबाट हेर्ने भने के वट्ट हो? विपाक वट्ट। सत्यबाट हेर्ने भने के सत्य हो? गरिएको पुण्य, मिलेको दुःख सत्य, गरिएको मिलेको दुःख सत्य। पूर्व जन्ममा पनि पुण्य गरियो तपाईँ हामीले, तर त्यो पुण्य वट्ट भइदियो, कर्मवट्ट भइदियो। किन कर्मवट्ट भइदियो भने यता क्लेश वट्टले गर्दा, क्लेश वट्टले उपकार गर्दाखेरि यहाँ कर्मवट्ट भइदियो। अहिले अब आफूले गरेको पुण्य म भएर यसरी गरेको, यिनीहरूले के गर्यो, यिनीहरू डाँडी भन्यो भने त्यो पुण्यमा गएर अभिमान चढ्यो चढ्न, पुण्यमा गएर अभिमान चढ्यो, त्यो अभिमान अरू हो कि क्लेश हो? वट्ट भइदियो। अनि आफूले गरिएको पनि कर्म हो त हो, दान पुण्य गरियो पुण्य कर्म त हो, तर पनि त्यो पुण्य कर्म के भइदियो? वट्ट भइदियो। अनि हो यो वट्ट, यो क्लेश नराम्रो हो, यो मिल्ने शरीर, यो दुःख सत्य, दुःख सत्य हो, दुःख सत्य नराम्रो हो भन्ने कुरा जान्न नदिएको केले हो? अविद्याले। केले हो? अविद्याले नजान्दाखेरि गरेको काम जति अविद्या पचया के सत्य गरेको रहेछ? शरीर मिल्ने सत्य। समुदय सत्य भनेको शरीर मिल्ने सत्य होइन त? समुदय सत्य भनेको शरीर मिल्ने सत्य, अर्को शरीर मिल्ने सत्य। शरीर मिल्ने काम गरियो, शरीर मिल्ने काम मिल्ने शरीर चाहिँ के सत्य मिल्छ? देवताको शरीर भने पनि, ब्रह्माको शरीर भने पनि, मनुष्यको शरीर भने पनि मिल्ने दुःख सत्य हो। सत्यबाट हेर्ने भने, लोकबाट हेर्ने भने त मनुष्य, फल्न फल्ने, स्त्री पुरुष, सत्य प्राणी, देवता, ब्रह्मा आदि लोकको भनाइबाट हेर्ने भने, सही सत्यबाट हेर्ने भने त दुःख सत्य हो। के सत्य हो? दुःख सत्य हो। त्यसो त मिल्ने दुःख सत्य हो भन्दाखेरि हो यो दुःख सत्यको जरो कहाँबाट आयो भन्दा यो दुःख सत्य त कर्मबाटले भएको हो। यो विपाकबाटको यो दुःख सत्य के बाटले भएको हो? यो कर्मबाट। पुण्य कर्म गरियो तापनि वट्ट भयो। तर हो यो कर्मबाट फेरि कहाँबाट आएको भन्दा क्लेशबाट। त्यसो भए पुण्य गर्दाखेरि यो क्लेशबाट क्लेश पवित्र होस् अरे मन, श्रद्धाको स्वभाव पवित्र स्वभाव, ऐना जस्तो स्वभाव, ऐना जस्तो स्वभाव पवित्र। यो मनमा मैला नलागोस्, लोभको मैला नलागोस्, डाँडको मैला नलागोस्, आरिसको मैला नलागोस्, अभिमानको मैला नलागोस्, अरे मनको मैला, मनमा मैला नलागिकन श्रद्धा मात्रै प्रमुख भएर गरिएको दान हो भने पवित्र मनले गरिएको दान, पवित्र मनले दान गरिएको दानमा अनि दान दिने व्यक्तिलाई पनि आफूले गौरव पनि राख्यो। दान दिने व्यक्तिलाई पनि के राख्यो? गौरव राख्यो भनेदेखि दान दिने व्यक्तिलाई पनि आफूले राम्रो गौरव राख्यो, सक्कच्च दान गर्नुभयो, ठिक्क समयमा, अहिले भोक लागेको समयमा भोजन भनेदेखि अहिले हो यो समयको काल दान पनि भयो कि भएन? काल दान पनि भयो। अझै अर्को भगवान्ले के भन्नुभएको छ भन्दा तानिएर दान नगर्नु अरे। कसो अरे? तानिएर दान नगर्नु। तानिएर दान नगर्नु भनेको माया लागेको चिज, माया लागेको व्यक्तिलाई फल्नाले खाउँछु भनेर माया लागेको व्यक्तिलाई दान गरिदियो मान्छे, त्यो दान हो कि तृष्णा हो? माया लागेको व्यक्तिलाई रोजी रोजी दियो, फल्ना आऊ न, फल्ना आऊ न भनौँ, आफूलाई माया नलागेको व्यक्तिलाई त हिसाबै छैन। त्यसो मायामा तानिएर दान नगर्नु। मायामा तानिएर गरिएको दान पनि पवित्र भइदिन्छ त भइदिन्न। भगवानले पनि अब विचय दान, विचय दान दातव्य, विचय छानबिछान गरेर दान गर्नु। दान लिने व्यक्तिलाई पनि छानबिछान गर्नु भगवानले भन्नुभएको छ। दान लिने व्यक्तिलाई के चाहिँ छानबिछान गर्ने हो भन्नु, शीलवन्त हो कि दुशील हो त्यसलाई हेर्नु। शीलवन्त पनि छन्, दुशील पनि छन्। अहिले योगीहरू चाहिँ शीलवन्त हो कि दुशील हो? शीलवन्त। के हो? शीलवन्त। शीलवन्त भनेको शीलले परिपूर्ण भएकोलाई दान गर्नु। अहिले योगीहरूमा शीलवन्त शीलले परिपूर्ण छ, समाधि कोसिस गरिराख्नु भएको छ, अनि एक यनु भने सही निर्वाणको मार्गलाई कोसिस गरिराख्नु भएको छ। यतिखेर योगीहरूको मन यता ठावेतिर, घरतिर, मायातिर, मोहतिर, उता रागतिर, उता द्वेषतिर, डाँडतिर, आरेसतिर गएको बेलाको मन हो त। यतिखेरको शीलवन्त मन, शीलवन्त यो समाधि पनि छ, अनि प्रज्ञा पनि यतिखेर योगीहरूमा छ भनेदेखि मन त झन् झन् यो शील समाधि प्रज्ञाले मनलाई नरम बनाएको छ, पवित्र बनाएको छ कि छैन? अहिले हो यो पवित्र स्थानमा दान गरियो। अहिले यो पवित्र स्थानमा दान गर्दाखेरि यिनी मेरा मातापिता यहाँ छन् र मेरा दाजुभाइ हुनाले, मेरा छोराछोरी हुनाले मैले दान गरेको भन्ने हो त होइन। कानका उहाँ चौँजैबाट उहाँबाट यहाँ को शिविर चढेछ, को को छन् भन्ने थाहा छ त दान गर्नेलाई? यो मायाले तानिएर हो त। त्यसो त मायाले तानिएर दान नगर्नु पर्यो, मायाले तानिएको पनि नगर्नु पर्यो। ए हाम्रो फल्ना हुँदो रहेछ, बिचरा फल्नालाई चाहिँ यो चिज दिन पा, त्यो मायाले यो चिज दिन पा, यो चिज दिन्छु हो। त्यो दिएको त दान हो, तर उता माया भने अरूको तणा हो, तणा हो। पवित्र भयो त, पवित्र भयो अरे, पवित्र भयो। त्यसो त मायाले तानिएर भने नगर्नु। भगवान्ले त हेरौँ न, गौतमीले जब भगवान यसरी जङ्गल बस्नुभयो, ध्यान सिद्धार्थ कुमारबाट जङ्गल बस्नु, ध्यान भावना आचरण गर्नु, त्यतिखेरबाट उनले चिवरहरू बुन्न थाले। अरे गौतमीले जब भगवान ज्ञान प्राप्त गरेर आउनुभयो, त्यो बेला सङ्घहरू बन्नुभयो, सारीपुत्र मोदगल्यान आदि गरिएका सङ्घहरू बन्नुभयो। अनि त्यो बेला मैले मेरा पुत्र, मेरा छोरा भगवान्लाई मैले यो चिवर दान गर्छु भनेर छोराको मायाले दान गर्दाखेरि अनि भगवान्ले सङ्घ दे गौतमी, गौतमी त्यो चिवरलाई चिवर सङ्घलाई दान गर। किन मायामा तानियो नि त, केमा तानियो? सङ्घलाई दान गर भन्नुभयो भगवान्ले। त्यसो उहाँलाई कस्तो माया लाग्छ, उहाँलाई चाहिँ मैले दान गर्छु, मायाले दान गरेँ, त्यो भने दान पवित्र भयो त, पवित्र भयो। के हेर्नु भन्दा शीलवन्त हेर्नु अरे, शीललाई हेर्नु, उहाँको समाधिलाई हेर्नु, प्रज्ञालाई हेर्नु, अनि हो त्यो शील समाधि प्रज्ञालाई हेरेर गौरव राख्नु, गौरव राखेर अनि समयको दान गर्नु। के गर्नु? समयको दान गर्नु अरे। अत्तानम परञ्च नभए, अत्तानम परञ्च आफूलाई पराईलाई पनि आफ्नो दानले कसैलाई बाधा नपर्ने गरी दान गर्नु अरे। दानले बाधा नपर्ने गरी दान गर्नु, आफूलाई पनि बाधा नपरोस्, परञ्च अरूलाई पनि बाधा नपरोस्, हो यो बाधा नपर्ने गरी दान गर्नु। भगवान्ले पञ्च सत्पुरुष दानमा भन्नुभएको छ। सत्पुरुष दान, सत्पुरुषले गर्ने दान पाँच प्रकारका छन्। त्यसो भए अहिले योगीहरूले दान जान्नुभयो, दान गर्न जान्नुपर्छ। किन यो चाहिँ अब दैनिक जस्तो सालिने जस्तो गरिराखिन्छ, कहिले पनि एक सालमा कति गरिन्छ भन्छ। त्यसो दान गरिराख्नुहुन्छ भने त्यो गरिराख्ने दानमा कसरी गर्ने हो भन्ने कुरालाई आफूले राम्रो प्रकारले बुझ्यो भने बल्ल आफ्नो गरे जति दान सबै पवित्र हुन्छ। बुझेन भनेदेखि गरे जति दान सबै अपवित्र भइदिन्छ। अहिले धेरै जसो संसारमा हेर्ने भने दान गर्ने त धेरै छन्, तर पवित्र दान गर्ने र अपवित्र दान गर्ने के चाहिँ धेरै छन् होला विचार गर्नुहोस् त। कहिले अभिमानले गरिन्छ, कहिले के कमाउनुमा के कम्ती भन्ने पनि भयो हुन सक्छ। कहिले दान गरेर यस्तो हुन पा, यस्तो हुन पा, दान गरेर अर्को जन्ममा त मलाई राम्रो हुन्छ, अर्को जन्मको इच्छा गरेर, त्यो पनि अपवित्र भयो। के हो? त्यो पनि अपवित्र भयो। काम यसो हुने गेदम, अर्को जन्मतिर तानिने यो काम गुणलाई पनि हुने गेदम, तानिनेलाई त्यागेर दान गर्नुपर्छ। त्यसो त नतानिकन गर्नुपर्छ, अर्को जन्मतिर पनि नताने, अर्को जन्मतिर पनि नताने। अनि के चाहिँ गर्नु त भन्दा इदमे पुण्यम आसव क्षय वहम होतु, मे शिष्यले गरिएको इदम यो कुशल पुण्य आसव क्षय, चार आश्रव क्षय हुने, कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अविद्या आश्रव भन्ने आश्रव धर्म चारवटा यिनी क्लेशहरूले चाटुकै निभ्ने वहम कारण होतु भन्नु। मेरो यो पुण्य क्लेश निभाउने कारण बनोस्, निर्वाण प्राप्त हुने कारण बन्यो। हो यो दान चाहिँ कुनै जन्ममा तानिएको हो त? कुनै जन्ममा तानिएको होइन। अनि त्यहाँबाट मन पनि पवित्र राखेर, मनलाई पनि पवित्र राखेर पवित्र श्रद्धाले दान गरियो भने पवित्र पुण्य हुन्छ। अनि दान लिने व्यक्ति पनि शील समाधि प्रज्ञामा, केमा हो? शील समाधि प्रज्ञामा यसरी बसेकालाई दान गर्नु भयो। शीलै नभएकालाई दान गरियो भने पनि दान त पवित्र दान भयो, तर लिने व्यक्ति अपवित्र भए। लिने व्यक्ति के भए? त्यसो भए लिने व्यक्ति पनि कस्तो चाहिन्छ? पवित्र। लिने व्यक्ति पनि शील समाधि प्रज्ञावान व्यक्ति हुनुपर्छ अरे। हो यसरी दान दिने दान लिने व्यक्ति दुईपट्टि जुट्यो भनेको यो पुण्य त यति हुन्छ भनेर पनि भनेर सकिन्छ होला र? सकिँदैन। महाफल तर ठुलो फल मिल्छ, ठुलो फल हुन्छ यो पुण्य चाहिँ। त्यसो हुँदा दान भन्ने कुरा हेर्दाखेरि त सानो कुरा हो, सजिलो कुरा पनि हो। यिनी कुशल कर्ममा सबभन्दा सजिलो दान हो। के हो? दान हो। हो त्यो सजिलो कुरा पनि जानिएन भने अपवित्र भइदिन्छ। त्यसो हुँदा सबैले नै हो यो पवित्र दान हुनलाई पनि कोसिस गर्नुपर्छ। आज चाहिँ विशेष गरी हिमलाल खराललाई उद्देश्य राखेर उपासिका इनिमायाका घर परिवारद्वारा दान गर्नुभएको छ। र अहिले उहाँले यसरी योगीहरूलाई मेरा आफन्ती आफ्नो केही नभनिकन योगीहरूप्रति नतानिकन सबैले नै राम्रो प्रकारले ध्यान भावना आचरण गर्न सकुन् भन्ने उद्देश्यले यसरी दान गर्नुभएको छ। अनि फेरि आफ्ना स्वर्गीय हिमलाल खराललाई पनि आज गरेको यो कुशल पुण्य प्राप्त हो भन्ने हिसाबले दान गर्नुभएको छ। र आफ्नो लागि चाहिँ चार आश्रय क्षय नाश भएको निर्वाण प्राप्त गर्न पाऊँ, सम्पूर्ण क्लेशलाई निभाउन पाऊँ, दुःख संसारबाट पार हुन पाऊँ, एउटा एउटा चेतना राखेर छुटकारा हुने चेतनाले यसरी दान गरियो भनेदेखि आफूपट्टि पनि पवित्र भएको भएन हो। यसरी जुटेर दान गर्नुपर्छ र आजका दानदाताले पनि यही प्रकारले दान गर्नुहोला। पछि पछि दान गर्ने दानदाताहरू या दान गरिसकेका दानदाताहरू पनि दान गरिसकेको चिजलाई जति सम्झ्यो उति प्रीति हुनलाई कोसिस गर्नु भन्दै आजको दान देशनालाई यसमै समाप्त गरौँ। अहिले भोजन लिनभन्दा अगाडि दानीदातालाई भित्री पुर्याएर 31 भुवनका प्राणीहरूमा पुण्य विभाजन गरेर भोजन प्रत्यवेक्षण गरेर लिनुपर्छ। त्यसकारण सबैले एक स्वरमा यो आहार भोजन दान गर्ने दानीदाताहरू सबै भनेर भन्नुहोस्।
सक्यो भने मृत्युबाट छुटकारा हुन सकिन्छ। अरे भगवानले के भन्नुभएको छ भन्दा दूरङ्गमम दूर पनि जान सक्छ अरे यो मन, ये चित्ते जुन मन हो दूरङ्गमम दूर पनि जान सक्छ। यहाँबाट अहिले भर्खरको भर्खर मानले पनि जान सक्छ, टाउनले पनि जान सक्छ, रङ्गुन पनि जान सक्छ, नेपाल पनि जान सक्छ अरे। के तर एक्लै हिँड्छ अरे, साथी चाहिन्न। अहिले हेर्नुहोस् यो मनलाई यहाँबाट मानले रङ्गुन मोगो टाउजी कहीँ जानु पर्यो, साथी चाहिन्न, यो मनलाई एक्लै जानु अरे। दूरङ्गमम एकचरम असैरम गुहाशयम असैरम। अनि मोगो त गयो, जाँदा कुनै शरीर लिएर गएछ त भन्दा शरीर पनि छैन अरे, शरीर पनि छैन अरे। गुहाशयम हृदय वस्तु रूपमा बस्छ। दूरङ्गमम एकचरम अशरीरम गुहाशयम दूरको आरुणलाई पनि लिन सक्छ, कति दूरको आरुणलाई पनि लिन सक्छ, एक्लै पनि चल्छ अरे, जसको शरीरै देखिँदैन। तर गुहाशयम हृदय वस्तु गुफामा बसेको हुन्छ अरे। ये चित्ते संयमे सन्तु, जुन चित्तलाई हृदय वस्तु रूपमा बस्ने चित्तलाई संयमे सन्तु वशमा राख्न सकियो भनेदेखि चाहिँ मौखन्ती मार बन्धना, मार बन्धना जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्ने यो मृत्युको बन्धनदेखि पनि मुखन्ती पार भइन्छ अरे। मनलाई चाहिँ साँच्चै वशमा राख्न सक्यो भने मृत्युको बन्धनबाट पार हुन सकिन्छ अरे। त्यसकारणले मनलाई कतै जान नदिकन अहिले श्वास प्रश्वासको टाँगामा सतीको डोरीले बाँधिदिनु हो। श्वास बाहिर निस्किन्छ, त्यसलाई पनि जानिदिनुहोस्, फेरि भित्र पस्छ, त्यसलाई पनि जानिदिनुहोस्, बाहिर निस्किन्छ, त्यसलाई पनि जानिदिनुहोस्, भित्र पस्छ, जानिदिनुहोस्, फेरि बाहिर भित्र बाहिर भित्र बाहिर भित्र जानिराख्नु भएको छ भनेदेखि त्यो मन त्यहाँबाट निस्केर कहीँ जानै पाउन्न। त्यसो हुँदा मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। अहिले यसरी मन एक स्थिरमा किन बनाउनु परेको भन्दा एकाग्र भएको मन पवित्र हुन्छ। पवित्र मनले खण्डको स्वभावलाई देख्छ। यो शरीर कस्तो भन्दाखेरि अरे रोगी हो, खण्ड रोगी हो अरे। भगवानले के भन्नुभएको छ भन्दा यो शरीर नै रोगी हो अरे। भारी पनि यो शरीर हो, रोगी पनि यो शरीर हो। अहिले आफूलाई स्वास्थ्य राम्रो भयो भनिन्छ, स्वास्थ्य राम्रो भयो, सबै थोक राम्रो छ भनिन्छ, रोगी शरीर देखिएन भने। तर भगवानले भारीमा पनि सबभन्दा ठुलो भारी नै यो शरीर हो, रोगीमा पनि ठुलो रोग नै यो शरीर हो अरे। भारीमा पनि भार हवै पञ्चखण्ड भार हारो च पुगल, खण्ड वर्ग संयुक्त पालीमा भार सूत्रमा भगवानले के भन्नुभएको छ भन्दा भारो हवै पञ्चखण्ड अरे। पञ्चखण्ड अहिले यो मिलेको रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने हो। यो पञ्चखण्ड चाहिँ भारो अरे बोझा हो, ठुलो बोझा चाहिँ हो यो पञ्चखण्ड हो। यहाँभन्दा ठुलो बोझा छैन अरे। भार हारो त पुगल अरे। त्यसो भए पञ्चखण्ड त बोझा हो, बोझा कसले बोकेको छ त? बोझा कसले बोकेको छ भन्दा नाम भएको व्यक्तिले अरे। अहिले यहाँ आफ्नो सबैमा नाम छ, हो त्यो नाम भएको व्यक्ति चाहिँ भारी बोक्ने व्यक्ति, पञ्चखण्ड चाहिँ भारी अरे बोझा, नाम भएको व्यक्ति चाहिँ बोझा बोक्ने व्यक्ति। त्यसो हुँदाखेरि भार नाम यो बोझा चढाइदिने चाहिँ के हो भन्दा तृष्णा अरे। बोझा चढाइदिने चाहिँ झन् के हो भन्दा तृष्णा। त्यसो हुँदा अहिले तृष्णाले बोझा चढाइदिएको छ, हामीलाई बोझा हो भन्ने थाहा नै छैन। अहिले जति हो पञ्चखण्डको यो बोझा चाहिँ तृष्णा समुदाय चाहिँ भारी बोकाउने हो। अहिले यो मिलेको यो पञ्चखण्ड नै भारी भइरहेको छ। अनि पञ्चखण्ड लिएर हिँड्ने व्यक्ति, पञ्चखण्ड लिएर हिँड्ने व्यक्ति जो हो, अहिले यहाँ सबै आफ्नो नाम भएका व्यक्तिहरू हुनुहुन्छ, त्यो बोझा बोक्ने। अनि यो बोझालाई घरिघरि बोझा चढाइदिने के हो भन्दाखेरि तृष्णा, तृष्णा चाहिँ बोझा चढाइदिने। अनि यो बोझा नभएको जग्गा बोझा फ्याँकेपछि के हो भन्दा निर्वाण अरे। भार निक्षेपणम सुखम भगवानले भार हव पञ्चखण्ड भार हारो च पुगल भार दानम दुःखम लोके भार निक्षेपणम सुखम अरे। भारा दानम दुःखम लोके, भार यो भारी बोझा पञ्चखण्डलाई आदानम बोक्ने व्यक्ति, बोक्ने चाहिँ दुःखम ठुलो दुःख हो अरे। भारी बोक्नु चाहिँ ठुलो दुःख हो। भार निक्षेपणम भारी बिसाउनु चाहिँ सुखम, हो। भारी बोक्ने दुःख हो, भारी फ्याँक्ने चाहिँ सुख हो। भगवानले खण्डवर्ग संयुक्त पाली भार सूत्रमा भन्नुभएको छ। अहिले कति हो? अहिले यहाँ ध्यान बसिरहेको पञ्चखण्ड के हो भन्दा भारी बोझा हो, ठुलो बोझा हो। अरे किन यो शरीर बोझा हो भन्दाखेरि अहिले यहाँ ध्यान बस्न त आइन्छ, ध्यान बस्न आइन्छ, त्यो शरीरले यत्तिकै आएर ध्यान बस्न मान्दैन। केही केही त खाइदे, होटलमा गएर यसलाई बुझाउनै पर्यो। अनि आएर बसायो एकछिन, दुख्यो भने पर दुख्यो भन्छ भने त्यसलाई पनि सारिदिनै पर्यो, फर्काइदिनै पर्यो। चिलायो भने पर कनाइदिनै पर्यो, गर्मी भयो भने पर पङ्खा हुम्किदिनै पर्यो, फेरि कपडा पसिना निस्क्यो भने पर कपडा फेरिदिनै पर्यो, पानी खनाइदिनै पर्यो, नुहाइदिनै पर्यो, साफसफाइ गरिदिनै पर्यो, यो शरीरलाई पेट भरिदिनै पर्यो, अनि भरियो फेरि फ्याँकिदिनै पर्यो, सफाइ गरिदिनै पर्यो। सबै यो शरीरले किन काम अराएको आएछ अरे? यही शरीर छ र सुख भइरहेको छ, सुख भइरहेको छ। अनि कतै जान पर्यो शरीर सँगसँगै लिएर। शरीर लिँदाखेरि शरीरको पछि के आउँछ भन्दा 96 रोग। शरीरका पछि 96 रोग, 96 रोग छ, टाउको दुख्छ, यही शरीरमा भोग्न पर्यो नाम भएको व्यक्तिले। टाउको दुखेको यो भारी खण्ड पनि यो शरीर भोग्न पर्यो आफूले। ज्यान दुख्छ, यही पञ्चखण्डलाई भोग्न पर्यो आफूले। निद्रा लाग्छ, यसैलाई भोग्न पर्यो आफूले। अनि फुटबल हेर्न जा भन्छ, यही शरीर भोग्न पर्छ आफूले। कति हो यो शरीर चाहिँ भारी हो, यो शरीर छ र कतिखेर पनि शान्ति दिन्न अरे। अहिले यो शरीर बोक्ने आफू चाहिँ भारी बोक्ने भइराखेको छ। बाहिर बाहिर अन्त कसैका दोकान हुँदै गएर भारी बोक्नेहरूले त दोकानमा पुग्दा भारी बिसाउन पाउँछन्। कुनै जहाज घाट हुँदी, रेल स्टेसन हुँदै गएर भारी बोक्नेले त ती सामान घरमा पुर्याइदियो भने भारी बिसाउन पाउँछन्। अहिले शरीरको भारी बोक्ने तपाईँ हामीले, शरीरको भारी बोक्ने तपाईँ हामीले भारी बिसाएको भन्ने बेला छैन। अहिले यहाँ धमाई आउँदा पनि यो भारी लिएरै हो, फेरि यहाँबाट जाँदा यो भारी बोकेरै हो, यहाँबाट घर जाँदा भारी बोकेरै हो, यहाँबाट अन्तै जाऊँ यो भारी बोकेरै हो, सुतौँ यो भारी सँगै हो। भारीदेखि कतिखेर छुटकारा भइएको भन्ने नै छैन। यो जन्म सक्यो, यो जन्म सक्यो, भारी बिसाइयो के हुनु, फेरि भारी सुरु भइगयो। अनन्तर उत्तिखेरै यता मृत्यु हुने बित्तिकै उता जन्म। एक मिनट एक सेकेन्ड भारी बिसाएर ढुक्क बसेको भन्ने छैन। एक सेकेन्ड पनि ढुक्क बस्न पाइएको छैन अरे। एक जन्म सकियो, अनन्तर शक्तिले अर्को जन्म सुरु भइगयो, बिचमा एक सेकेन्ड पनि खाली हुन पाउँदैन अरे। भनेपछि यो भारी कहीँ जाँदा पनि सँगसँगै लिएर हिँड्नु परेको यो भारी। अझ त्यसमा कृष्णले के भन्छ भन्दा भारी चढाइदिरहेको छ। भारी हो भन्दाखेरि कृष्णले भारीलाई जान्दैन अरे। धन्न मिल्यो, धन्न यो शरीर मिल्यो, मिलेको शरीरमा खुसी हुने, मिलेको शरीरलाई आनन्दमग्न हुने कृष्ण। कृष्णको कामै नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी। जहाँ जहाँ पुग्यो त्यहीँ त्यहीँ तृष्णा बढाउँछ, त्यहीँ त्यहीँ आसक्ति हुँदै जान्छ, त्यहीँ त्यहीँ राग बढाउँछ कृष्णको काम। अहिले यो तृष्णाले गर्दा कस्तो बनाइदिएछ भन्दा भारीलाई पनि भारी हो भनेर देख्न दिन्न। मनुष्य जन्म कस्तो लाग्यो भन्दा ओहो धन्न जन्म लिएछ भन्ने बनाइदिन्छ। विमल भन्तेजीले के उपमा दिनुभएको छ भन्दा एउटा कुकुर मरेको छ अरे, मरेका 3-4 दिन 4-5 दिन भयो, बनायो सिनो भयो, नजिक परिसक्नु नै छैन अरे। को त्यो गन्ध गिद्धले थाहा पायो, गिद्धले थाहा पाएर आयो त्यो कुकुरको सिनो खानु। गिद्धलाई त त्यो राम्रो, तर मान्छेको दृष्टिले हेर्ने भने हो यो गिद्ध यस्तो सिनो पनि खाएको छ, यो गिद्ध यस्तो सिनो खुसी हुँदै खाएको छ बाहिरबाट मान्छेको दृष्टिले हेर्ने भने। तर त्यो गिद्धलाई तिमीलाई यो मरेको कुकुर, यो कुकुरको सिनो कस्तो लाग्यो भन्दाखेरि हो एउटा सिँगै नै मैले कुकुर पाएको छु नि भन्छ अरे। सिँगै नै यो त मेरो ठुलो भाग्य हो। गिद्धले चाहिँ मेरो ठुलो भाग्यले गर्दा एउटा सिँगै कुकुर पाएको छु भन्छ अरे। उसलाई त्यो भाग्य भइरहेछ, तर मिलेको के भन्दा सिनो, सिनो मिल्दा ऊ खुसी भइरहेको छ। अहिले त्यस्तै पृथकजन प्राणीहरू संसारमा जति छन् पञ्चखण्ड भारी भारी हो अरे, भारी रोगी शरीर, भारी शरीर हो। यो शरीर मिल्दाखेरि यो शरीर बोक्ने कसले हो भन्दा व्यक्ति, नाम भएको व्यक्ति आफू जो हो शरीर बोक्ने, भारी बोक्ने, पञ्चखण्ड जो हो भारी। अहिले मिलेको भारी कस्तो लाग्यो भन्दा धन्न धन्न जन्म लियो, धन्न जन्म लियो। भगवान्ले यसलाई भारी भन्नुभएको छ, तर आफूले धन्न जन्म लियो। मनुष्य जन्म योपालि ठुलो मौकाले लियो। सबै थोक त्यसमाथि अब धन सम्पत्ति पनि राम्रो परिपूर्ण जोडिदिने, परिवारमा पनि राम्रो मेलमिलाप हुने, स्वास्थ्य पनि राम्रो हुने हो भनेदेखि हो यहाँभन्दा ठुलो स्वर्ग छैन। गिद्धले आहार भेटे चाहिँ भारी चिन्न सकिन्न अरे, भारी चिन्न सकिन्न। त्यस कारणले अहिले त यो साँच्चै शरीर भारी हो, दुःख हो भन्ने अलिअलि अलिअलि झलक मात्रै हुँदाखेरि हेर्न थाल्यो। हेर्नुहोस् त शरीरमा, हेर्नुहोस् त आफ्नो शरीरलाई अहिले हेरिराख्नुहोस् त कति दुःख दिएको छ भन्ने यो मन राखेको जग्गामा पनि अडिन्न। एकछिन अडाउँछु भने भागिजान्छ, एकछिन अडाउँछु भने भागिजान्छ, एकछिन पनि अडाउन खोज्दैन। यो शरीर बसेको आधी घन्टा भएछैनन् दुख्न थाल्छ, बसेको आधी घन्टा भएछैनन् दुख्न थाल्छ, कि खुट्टा दुख्न थाल्छ कि ज्यान दुख्न थाल्छ, बस्दाखेरि पो अप्ठ्यारो भयो कि भन्ने बनाइदिन्छ। ज्यान भारी भइरहेछ, कम्मर दुख्छ, खुट्टा दुख्छन्, अप्ठ्यारो भयो जस्तो। राम्रो बस्नु पाएछैन, आधी घन्टा तक भएको छैन, तर यो शरीर दुख्न थालिगयो। किन भन्दा भारी हो, भारी हो। यो भारीलाई सहन गरेर बोक्ने पुग्गल। अनि घरिघरि भारी अझ थपिदिने केले भन्दा तृष्णाले। एउटा शरीर छ, एउटा शरीर छ, जब उमेर भयो 20, 15, 20, 22 वर्ष भयो, अर्को शरीर बिहा गर, बिहा गर। तृष्णा, तृष्णा हेर्नुहोस् त, अहिले यही शरीर त कति भारी छ। यति भारी शरीर हुँदाहुँदै अर्को शरीर पनि अझै अर्को शरीरको जिम्मेवारी पनि तैँले नै लिन। हेर्नुहोस् त यो मन, यो तृष्णा भारी बोकाउन कति सिपालु छ। अनि ठिक हुन्न होला, ठिक हुन्छ होला, अनि मनको झगडा ए राम्रै हुन्छ, दुनियाँको त भइरहेछ, फसला गरौँ, फसला गरौँ, बिहा गरौँ। तब त्यो तृष्णाले गर्दा मैले भारी बोझा थपेको छु भने पनि थाहा छैन, बोझा थपेको पनि थाहा छैन अरे। अनि जब यसरी एक साल हुन्छ, 2 साल हुन्छ, परिवार बढ्दै जान्छन्, परिवार बढ्दै जान्छ। पहिला त आफ्नो खातिर चिन्ता थियो, अहिले अर्को चिन्ता पनि थपियो। अनि एउटा छोरो भयो एउटा छोराको चिन्ता थप्यो, अर्को भयो अर्काको चिन्ता थप्यो। आफ्नो लागि पनि पिर गर्यो, उसको लागि पनि पिर गरिदियो।
आफ्नो लागि पनि खोजो, उसको लागि पनि खोजी गरिदियो। आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर, उसको स्वास्थ्यलाई पनि ख्याल गर्नु पर्यो। त्यो भारी बोक्दा बोक्दै यिनी भारी अझै कम्ती भएर थप्न लगाउँछ। अरे तृष्णाले थप्न लगाउँछ। अनि यिनी भारी